दर्शकवृन्द नमस्कार। नेकपा एमालेका नेता माधव कुमार नेपालले दासढुङ्गा घटनाको यथार्थ पत्ता लगाउन सम्बन्धित पक्षलाई आग्रह गरेका छन्। एमालेका तत्कालीन महासचिव मदन भण्डारी र संगठन विभाग प्रमुख जीवराज आश्रितको 28औं स्मृति दिवसको अवसरमा नेता नेपालले एक विज्ञप्ति जारी गर्दै सो आग्रह गरेका हुन्। 2050 साल जेठ 3 गते चितवनको नारायणघाट मुगलिन सडक खण्ड अन्तर्गत दासढुङ्गामा भएको जीप दुर्घटनामा मदन आश्रित मारिएका थिए। उनीहरूको योगदानको स्मरण गर्दै नेता नेपालले भनेका छन्, जननेता कमरेड मदन भण्डारी र कमरेड जीवनराज आश्रितको रहस्यमय दासढुङ्गा जीप दुर्घटनामा दुःखद निधन भएको 28 वर्ष बितिसक्दा पनि उक्त घटनाको रहस्य बाहिर आएन। घटनासँग जोडिएका अमर लामाको रहस्यमय हत्या हुनुले यस घटनालाई झनै रहस्यमय बनाएको छ। त्यसैले दासढुङ्गा घटनाको यथार्थ पत्ता लगाउन सम्बन्धित पक्षलाई आग्रह गर्न चाहन्छु। नेकपा एमालेको विधान, विधि, सिद्धान्त, नीति र आदर्श अनुरूप पार्टी र सरकारलाई अघि बढाउन सके मात्रै मदन आश्रितले देखेका सपना साकार हुने नेपालको भनाइ छ। देशको संविधान र पार्टीको विधानको सम्मान गर्दै विगतका गल्तीहरूलाई सच्याएर हिँड्ने प्रण गरेमा मात्र मदन आश्रितप्रति सच्चा श्रद्धाञ्जली हुने नेपालको भनाइ छ। दासढुङ्गा काण्डलाई रहस्यमय भन्ने गरिन्छ। सो घटना यता पटक पटक सरकारमा पुग्दा पनि सत्य तथ्य पत्ता लगाउन नसकेको भन्दै एमालेको आलोचना हुने गरेको छ। यसैबीच दुर्घटनाको घटना अझै रहस्यमय बनेको छ। उक्त समयमा नेपाली कङ्ग्रेस नेतृत्वको सरकार थियो अनि एमालेका नेताहरूले हत्यारालाई कारबाही गर्न माग गर्दै दैनिक सडकमा नाराबाजी गर्दथे। उनीहरूले आफूहरूको सरकार आएपछि यो घटनाका दोषीलाई कारबाही गर्ने बताउँथे। 2051 सालमै एमाले सत्तामा गएको थियो। त्यति बेलादेखि अहिलेसम्म पनि यो घटना जिउका त्यौं छ। घटनाका जीवित प्रत्यक्षदर्शी मरिसके। मदन भण्डारी पत्नी विद्यादेवी भण्डारी पनि दुई पटक राष्ट्रपति भइसकेकी छिन्। भण्डारीको राजनीतिक विचार बोक्दै हत्यारालाई कारबाही गर्ने बताउँदै जनतालाई आश्वासनमा राख्दै आएका ओली तीन पटक प्रधानमन्त्री भइसके। तर घटना सुरुकै अवस्थामा रहेको छ। एमाले भित्रकै कतिपय नेताहरूले विद्यादेवी भण्डारी र केपी शर्मा ओलीले राजनीतिमा माथि पुग्नका लागि मदन भण्डारीको नामको भर्याङ बनाएको पनि आरोप लगाउँछन्। देशको प्रमुख र कार्यकारी एमाले नै हुँदा समेत अहिलेसम्म घटना रहस्यमय छ। अहिले त दुवैले जनतालाई जवाब समेत दिन छाडिसकेका छन्। स्मृतिको दिनमा समेत घटनाको खोज तलास गर्ने समेत भन्न छाडिसकेका छन्। यता प्रधानमन्त्री एवं नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले जनताको जीवनसँग जोड्न र जनतालाई समृद्ध जीवनको प्रत्याभूति गर्न सके मात्र लोकतन्त्र सार्थक हुने बताएका छन्। जननेता मदन कुमार भण्डारी र नेता जीवराज आश्रितको 28औं स्मृति दिवसका अवसरमा सोमबार बिहान विज्ञप्ति जारी गर्दै अध्यक्ष ओलीले भण्डारीको प्रतिपादन गरेको जनताको बहुदलीय जनवादको निरन्तरता रक्षा, कार्यान्वयन र विकास गर्दै जाने प्रतिबद्धता व्यक्त गरेका छन्। उनले राष्ट्रियताको समर्थन र राष्ट्रिय हितको रक्षाका लागि अविचलित रूपमा क्रियाशील हुने प्रण गर्दै पार्टीलाई एकाबद्ध, जनआधारित, गतिशील, अनुशासित र मुलुकको नेतृत्वदायी शक्तिका रूपमा स्थापित गर्ने पनि जनाएका छन्। कम्युनिस्ट आन्दोलनलाई एकबद्ध गर्दै आर्थिक सामाजिक रूपान्तरण तथा समाजवादको मुख्य सम्भाग बनाउने आफूहरूको इमान्दार प्रयास भए पनि कतिपय नेताका विभाजनकारी, स्थिर र अवसरवादी सोच तथा क्रियाकलापका कारण नेकपा माओवादी केन्द्रसँगको एकीकरणको अभियान निष्कर्षमा पुग्न नसकेको उल्लेख गर्दै अध्यक्ष ओलीले एमाले उक्त एकीकरणको विचार मतलाई अगाडि बढाउँदै नयाँ स्वरूपमा पुनर्स्थापित गरी आन्दोलनलाई एकीकृत गर्ने अभियानमा निरन्तर लागिरहने सङ्कल्प गरेका छन्। दिवसका अवसरमा भण्डारी र आश्रितप्रति श्रद्धाञ्जली अर्पण गर्दै एमालेका महासचिव एवं उपप्रधानमन्त्री ईश्वर पोखरेलले भूमिगत राजनीतिदेखि खुल्ला र राजनीतिकसम्म आइपुग्दा जननेता भण्डारीले नेपालको वाम र लोकतान्त्रिक आन्दोलनमा शिखर स्थान बनाउन सफल नेतृत्व गरेको पनि स्मरण गरेका छन्। उनले भण्डारीको नेतृत्वमा तत्कालीन समयमा पार्टीले चलाएको अभियानले नेकपा एमाले एउटा नयाँ र उदीयमान शक्तिका रूपमा स्थापित भएको र त्यही जगमा पार्टी आज जनतामा लोकप्रिय भएको उल्लेख गर्दै भण्डारीले नै बहुदलीय जनवादको व्याख्या, पार्टी, समाज र राज्यको लोकतन्त्रमाथिको मान्यतालाई अघि सारेर मार्क्सवादलाई नेपालको विशेषतामा विकास गर्नुपर्ने मान्यतालाई पनि अघि सारेको जनाएका छन्। दर्शकवृन्द नमस्कार। तेस्रो पटक प्रधानमन्त्री बनेका केपी शर्मा ओली जेठको सुरुमै विश्वासको मत लिने निर्णयमा पुगेका थिए। उनले जेठ 6 गते विश्वासको मत लिने बताएका थिए। तर जसपा अध्यक्ष महन्त ठाकुर र वरिष्ठ नेता राजेन्द्र महतोका कारण ओली ब्याग भएको बुझिएको छ। महन्त ठाकुर र राजेन्द्र महतोको भनाई उद्धृत गर्दै स्रोतले भन्यो, तपाईहरूसँग हाम्रो कुरा मिल्ने भयो भने मिल्यो, हाम्रो माग सम्बोधन गर्ने भए गर्नुहोस्, हाम्रो माग सम्बोधन नगरी हतारिएर विश्वासको मत लिनुभयो भने त्यो असफल हुन्छ। महन्त र राजेन्द्रको माग सम्बोधन नगरी विश्वासको मत लिन तम्सियो भने आफूलाई घातक हुने निष्कर्षमा ओली पुगेको स्रोतले बताएको छ।
स्रोतका अनुसार बजेट अध्यादेशबाट ल्याउने ओलीको कार्ययोजना थियो। काङ्ग्रेस नेताहरूसँगको कुराकानीमा अर्थमन्त्री विष्णु पौडेलले अध्यादेशबाट बजेट ल्याउनु पर्ने अवस्था आएको सुनाएका थिए। ठाकुर र महतोको चेतावनीपूर्ण बार्गेनिङबाट ओली हच्किएको बुझिएको छ। स्रोतले भन्यो, सुरुमा अर्थमन्त्रीसँग कुरा हुँदा अध्यादेशबाट बजेट ल्याउँछु भन्नुभयो। हिजो कुरा गर्दा उहाँले के हुन्छ प्रधानमन्त्रीज्यूले माइन्डसेट बनाउनु भएको छैन भन्नुभयो। यति बेला जसपाको बार्गेनिङ पावर बलियो भएकाले आफ्ना मुद्दाको सम्बोधन गराई छाड्ने महतोको भनाइ छ। उनले भने, हाम्रो माग आंशिक सम्बोधन भए हामी तटस्थ बस्छौँ। माग सम्बोधन भयो भने सरकारमा जाने बारे पनि सोच्न सकिन्छ। हाम्रो माग पूरा नभए हामी सत्ताको खेलमा लाग्दैनौँ। हाम्रो कसैलाई पनि समर्थन हुँदैन। माग सम्बोधन नभए फेरि पनि हामी तटस्थ नै बस्नेछौँ। ओली सरकारलाई विश्वासको मत नदिएकाले बजेटका सन्दर्भमा समर्थन गर्ने या नगर्ने ठाकुर महतो पक्षले नीति बनाइसकेको छैन। ओलीले पार्टी विवाद मिलाएर 121 जना सांसदको समर्थन जुटाउन असफल भएको अवस्थामा जसपाको ठाकुर महतो पक्षले समर्थन गर्दा सरकारको बजेट पास हुने अवस्था बन्ने देखिन्छ। अहिलेसम्म प्री बजेटको छलफलको तयारी समेत नहुँदा यसपालि बजेट कसरी आउँछ भन्ने अन्यल छ। आइतबार सिंहदरबार स्थित प्रधानमन्त्री तथा मन्त्री परिषदका कार्यालयमा बाहिरिने क्रममा प्रधानमन्त्री ओलीले आगामी बजेटका सन्दर्भमा पत्रकारहरूको प्रश्नमा सामना गर्नु परेको थियो। बजेट ल्याउन 13 दिन मात्र बाँकी रहँदासम्म पनि सांसद अधिवेशन आह्वान समेत नहुनुले अध्यादेशबाट बजेट ल्याउन लागि आम बुझाइ छ। यही आशंका सहित सोधिएको प्रश्नमा अमूर्त जवाफ दिँदै प्रधानमन्त्री ओलीले प्रतिनिधि सभा जीवितै रहेको बताएका थिए। उनले प्रतिनिधि सभाबाट प्रक्रिया अनुसार नै बजेट ल्याउने आशय प्रकट गरेको बुझिन्थ्यो। तर अहिलेसम्म प्री बजेट छलफल नगर्नुलाई विपक्षी दलले शङ्काको दृष्टिकोणले हेरेको पाइन्छ। माओवादी केन्द्रका नेता वर्षमान पुनले सरकारले संसदलाई छल्न खोजेको आरोप लगाएका छन्। प्री बजेट छलफल गर्नुपर्ने थियो, यसपटक भएन। उहाँहरूले संसदलाई छल्न खोजेको जस्तो देखिन्छ। संसदलाई छल्न पाइँदैन, पूर्व अर्थमन्त्री पुनले भनेका छन्। बजेट ल्याउनु अगाडि नै विश्वासको मत लिएर संसदमा जाँदा राम्रो हुने पुनको भनाइ छ। उनले भने, विश्वासको मत लिने काम नभए पनि बजेट चाहिँ संसदमा आउनुपर्छ। यस्तै 27 वैशाखमा प्रतिनिधि सभामा विश्वासको मत लिन आउँदा प्रधानमन्त्री केपी शर्मा ओलीले आन्तरिक कार्ययोजना बनाएका थिए। उनले 5वटा परिस्थितिको विश्लेषण गरी विश्वासको मत लिन संसदमा आएको अहिले खुलेको छ। पाँचवटै रणनीति उनले आफ्नो टिमलाई ब्रिफिङ गरिसकेका थिए। बालुवाटार स्रोतका अनुसार आफ्नो योजना देउवासम्म पुर्याउन ओलीले अर्थमन्त्री विष्णु पौडेललाई काङ्ग्रेस नेता बालकृष्ण खाँडसँग भेट्न पठाएका थिए। वैशाख 8 गते मेरिएट होटलमा पौडेल र खाँड बीच लामो संवाद भएको थियो। यता प्रधानमन्त्री केपी शर्मा ओलीलाई शुक्रबार राष्ट्रपति विद्यादेवी भण्डारीले गराएको शपथ विरुद्ध सर्वोच्च अदालतमा रिट पेश भएको छ। अधिवक्ता चन्द्रकान्त गेवालीले प्रधानमन्त्रीले लिएको शपथ कानुन विपरीत भएकोले बदर गर्न माग गरिएको सर्वोच्च अदालत रिट महाशाखा स्रोतले बताएको छ। शपथ र शपथपछि प्रधानमन्त्रीले 7 मन्त्रीको नियुक्ति विरुद्ध अधिवक्ता सन्तोष भण्डारीले पनि अर्को पेश गरेका छन्। उनको रिटमा पुर्याउनु पर्ने रिट पूरा नभएको र गेवालीको रिट अध्ययनकै क्रममा रहेकोले आज दर्ता गर्न नसकिएको सर्वोच्चको रिट महाशाखा स्रोतले बताएको छ। प्रधानमन्त्री केपी शर्मा ओलीले शुक्रबार पद तथा गोपनीयताको शपथ ग्रहण गर्दा दुईवटा महत्त्वपूर्ण अंश भन्न छुटाएका थिए। मुलुक र जनताप्रति पूर्ण वफादार रही सत्यनिष्ठापूर्वक यो प्रतिज्ञा गर्छु कि भनेर राष्ट्रपति विद्यादेवी भण्डारीले शपथ गराउँदा ओलीले यो प्रतिज्ञा गर्छु कि भन्ने वाक्यांश छुटाएका थिए। प्रधानमन्त्री ओलीले छुट्याएको उक्त वाक्यांश राष्ट्रपति भण्डारीले दोहोर्याएकी थिइन्। ओलीले भने यो पर्दैन भन्दै शपथ ग्रहण अगाडि बढाए। उनको त्यस्तो जवाफ सुनेर राष्ट्रपति खिसिक्क हाँसेकी थिइन्। त्यसपछि ओलीले शपथमा प्रयोग भएको ईश्वर भन्ने शब्द पनि उच्चारण गरेनन्। शपथ ग्रहणका वाक्यांश जनाजन छुटाएर प्रधानमन्त्री ओलीले शपथको गरिमा लत्याएको र राष्ट्रपतिको समेत मान मर्दन गरेको एक पूर्व प्रधान न्यायाधीशले बताएका छन्। शपथ लिने भनेको संविधान र कानुनमा जे छ त्यही हो, आफूलाई जे मन लाग्छ त्यही भन्ने भए त शपथ नै किन लिनु पर्यो? म संविधान र कानुनको अधीनमा छु भन्ने कुरा मान्नेले एक शब्द यताउता गर्न पाइन्न, त्यो नमान्ने हो भने अर्कै कुरा हो। उनले भने उहाँले शपथका क्रममा यो पर्दैन भनेर आदेशात्मक भाषामा जसरी भन्नुभयो त्यो त सरासर राष्ट्रपतिको अनादर हो।
म केपी शर्मा ओली
मुलुक र जनताप्रति पूर्ण वफादार रही
मुलुक र जनताप्रति पूर्ण वफादार रही
सत्यनिष्ठापूर्वक प्रतिज्ञा गर्छु।
सत्यनिष्ठापूर्वक त्यो पर्दैन।
ईश्वर, देश र जनताको नाममा शपथ लिन्छु कि
देश र जनताको नाममा शपथ लिन्छु कि
नेपालको राजकीय सत्ता र सार्वभौम सत्ता
नेपालको राजकीय सत्ता र सार्वभौम सत्ता
नेपाली जनतामा निहित रहेको
नेपाली जनतामा निहित रहेको
नेपालको संविधानप्रति पूर्ण वफादार रहँदै
नेपालको संविधानप्रति पूर्ण वफादार रहँदै
प्रधानमन्त्री पदको कामकाज
प्रधानमन्त्री पदको कामकाज
प्रचलित कानुनको अधीनमा रही
प्रचलित कानुनको अधीनमा रही
मुलुक र जनताको सोझो चिताई
मुलुक र जनताको सोझो चिताई
कसैको डर नमानी
कसैको डर नमानी
पक्षपात नगरी
पक्षपात नगरी
पूर्वाग्रह वा खराब भावना नलिई
पूर्वाग्रह वा खराब भावना नलिई
इमान्दारिताका साथ
इमान्दारिताका साथ गर्नेछु र
गर्नेछु र आफ्नो कर्तव्य पालनाको सिलसिलामा
आफ्नो कर्तव्य पालनाको सिलसिलामा
आफूलाई जानकारीमा आएको कुरा
आफूलाई जानकारीमा आएको कुरा
म पदमा बहाल रहँदा वा नरहँदा
म पदमा बहाल रहँदा वा नरहँदा
जुनसुकै अवस्थामा पनि
जुनसुकै अवस्थामा पनि
प्रचलित कानुनको पालना गर्दा बाहेक
प्रचलित कानुनको पालना गर्दा बाहेक
अरू अवस्थामा कुनै किसिमबाट पनि प्रकट वा सङ्केत गर्ने छैन।
अरू अवस्थामा कुनै किसिमबाट पनि प्रकट वा सङ्केत गर्ने छैन।